नमस्कार, युट्युब च्यानल डिपिएन कलेक्सन टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछौं। हामी यस च्यानलमा मनोरञ्जनात्मक शिक्षा तथा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। सूचना, मनोरञ्जन र जानकारीको लागि हाम्रो यस च्यानललाई आजै सब्स्क्राइब गर्नुहोस्।
यहाँहरूलाई म आज नेटबाट डे १ विवरण भर्ने तरिकाको बारेमा सिकाउँछु। हामीले आफ्नो फर्म यदि डे १ भर्न लायक छ अर्थात् 20 लाख भन्दा तलको कारोबार छ भने हामीले डे १ फर्म भर्छौँ। कम्प्युटरमा सामान्य जानकारी छ भने हामीले घरमा बसेर आफ्नै कम्प्युटरमा अथवा साइबरमा गएर पनि डे १ विवरण भर्न सक्छौँ। हामीले आन्तरिक राजस्व कार्यालयमा पुगेपछि घन्टौँ लाइन बस्नुपर्ने हुन्छ, पैसा तिर्नलाई लाइन बस्नुपर्छ, त्यसपछि डे १ विवरण भरेर त्यो इन्ट्री गराउनलाई पनि धेरै समय लाइन बस्नुपर्ने हुन्छ। अतः म तपाईहरुलाई यो भिडियोबाट तपाईले पैसा तिरिसकेपछि डे १ विवरण भर्ने तरिका सिकाउन गइरहेको छु। तपाईहरुले पैसा तिर्दा आन्तरिक राजस्व कार्यालयमै रहेको नगद काउन्टरमा गएर पनि तिर्न सक्नुहुन्छ र आन्तरिक राजस्व कार्यालयको खाता रहेको अन्य बैंकहरू राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड अथवा अरू कुन बैंकमा आन्तरिक राजस्व कार्यालयको राजस्व खाता छ त्यो बैंकमा गएर तपाईलाई लाग्ने कर तिर्न सक्नुहुन्छ। त्यो कर तिरिसकेपछि डे १ विवरण भर्ने तरिका म तपाईहरुलाई यहाँ सिकाउँछु। आउनुहोस्, सर्वप्रथम मोजिल्ला फायरफक्स भन्ने वेब ब्राउजर छ, मोजिल्ला फायरफक्स खोल्नुहोस्। यहाँ आन्तरिक राजस्व कार्यालयको वेबसाइट ird.gov.np भन्ने छ, आन्तरिक राजस्व विभागको वेबसाइट हो। यो खुलिसकेपछि एउटा ट्याक्स पेयर पोर्टल भन्ने यहाँ मेनु देख्नुहुन्छ। यो ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोस्। त्यसपछि इन्कम ट्याक्स भन्छ, इन्कम ट्याक्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर D01 return entry भन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड, स्थायी लेखा नम्बर, आर्थिक वर्ष, इमेल ठेगाना, सम्पर्क नम्बर भन्छ। यहाँनिर युजर नेममा तपाईको आफ्नो नाम राख्नुहोस्। पासवर्डमा कुनै तपाईले नबिर्सिने खालको पासवर्ड राख्नुहोस्। अब यहाँ तपाईको फर्मको पान नम्बर राख्नुहोस्। त्यसपछि तपाईले बुझाउन खोज्नु भएको कुन आर्थिक वर्षको आय विवरण बुझाउन खोज्नु भएको अर्थात् कुन आर्थिक वर्षको कर तिर्नु भएको हो त्यो आर्थिक वर्ष छान्नुहोस्। अहिले हामीले 73-74 को छान्छौँ। अगाडिको बाँकी छ भने अगाडिको छान्नुहोस्। त्यसपछि सम्पर्क नम्बरमा तपाईको मोबाइल नम्बर अथवा फोन नम्बर राख्नुहोस्। मैले यसरी राखेँ। अब रजिस्टर बटन छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। एउटा स्क्रिन खुलेको छ। यहाँ तपाईको सबमिसन नम्बर, प्रयोगकर्ताको नाम अनि स्थायी लेखा नम्बर यसरी छुट्टा छुट्टै दिएको छ। हामीले यो सबमिसन नम्बर नोट गर्नुपर्छ। त्यसपछि प्रोसिड बटनमा क्लिक गर्नुहोस् अनि 73-74 भनेर यसरी फर्मको सबै डिटेल आएको छ। अब अन्यत्र हामीले केही भरिरहनु पर्दैन, हजुरले सिधै कारोबार रकम भन्छ। यहाँ माथि नेपालमा स्रोत रहेको व्यवसायबाट मात्र यस आय वर्षमा रु 20 लाखसम्म कारोबार र 2 लाखसम्म आय हुने प्राकृतिक व्यक्तिको लागि भनेर लेखेकै छ। तपाईको 20 लाख भन्दा माथिको कारोबार छ र 2 लाख भन्दा बढीको नाफा छ भने अथवा आम्दानी छ भने यो फर्म भर्न पाउनुहुन्न, डे १ फर्म भर्नु हुँदैन। अथवा यो 20 लाख भन्दा तलको कारोबार र 2 लाख भन्दा तलको आय भएकोले यो विवरण भरिएको हो। यहाँ तपाईको कारोबार एक वर्षमा कति छ अन्दाज, सबै ठुला व्यवसायहरूले त रेकर्ड राखेका हुन्छन्, तर साना व्यवसायहरूसँग सबै रेकर्ड नहुन सक्छ। त्यसैले तपाईको लगभग मिल्ने गरी यो रकम राख्नुहोस्। जस्तै कारोबार एक वर्षभरिमा तपाईले कतिको खरिद बिक्री गर्नुभएको छ यसको हिसाब किताब लगभग अन्दाज गरेर राख्नुहोस्। जस्तै यसमा 9 लाख भएको छ मानौ। त्यसपछि कट्टी हुने रकम कति त, यसमा 8 लाख खर्च भएको छ। कट्टी हुने रकम भनेको खर्च रकम हो र आय 1 लाख रुपियाँ आय भयो एक वर्षमा। अब लाग्ने कर यसमा 1500 दिएको छ, यो गाविसमा भएकोले 1500 दिएको हो। अब यहाँ हामीले समयमै विवरण बुझाएपछि जरिवाना नलाग्ने भएकोले हामीले यहाँ जरिवाना केही पनि हाल्दैनौँ। त्यसपछि मैले अघि भनेको थिएँ तपाईले पहिले लाग्ने राजस्व तिरिसकेको हुनुपर्छ अथवा तपाईलाई कति राजस्व लाग्छ भन्ने थाहा पाउनु भएन भने विवरण भरिसकेपछि यो रकम 1500 आन्तरिक राजस्व कार्यालयमा रहेको नगद काउन्टरमा गएर बुझाउन पनि सक्नुहुन्छ र आन्तरिक राजस्व कार्यालयको खाता रहेको अन्य बैंकहरूमा गएर पनि यो रकम बुझाउन सक्नुहुन्छ। त्यसपछि तपाईले प्राप्त गरेको रसिदको विवरण यहाँ इन्ट्री गर्नुपर्छ। जस्तै एडमा क्लिक गर्नुहोस्, राजस्व खाता नम्बर भन्छ, यसको 5वटा एक हुन्छ, व्यक्तिगत एकलौटी फर्म हो। त्यसपछि भुक्तानीको किसिम भन्छ, यदि बैंकमा बुझाउनु भएको छ भने बैंक छान्नुहोस्, यदि आन्तरिक राजस्व कार्यालयमै गएर त्यहाँको नगद काउन्टरमा पैसा बुझाउनु भएको छ र त्यहाँको रसिद छ भने क्यास छान्नुहोस्। यदि बैंक छान्यो भने यहाँ भाउचर नम्बर हाल्नुपर्छ। भाउचर नम्बर राखेर यहाँ बैंक पनि छान्नुपर्छ, कुन बैंकमा पैसा बुझाएको हो। यहाँ जस्तै Nepal bank limited Ghorahi, Nepal bank limited Salyan, Nepal bank limited Rolpa भन्छ। यसरी चाहिँ जुन बैंकमा पैसा बुझाएको त्यो बैंक छान्ने अनि यहाँ भाउचर नम्बर राख्ने। यो दाखिला मिति हामीले कुन मितिमा बैंकमा पैसा दाखिला गरेको हो त्यो दाखिला मिति र हामीले बैंकमा बुझाएको भाउचरको रकम जति हो, यो माथिको 1500 र यहाँ पनि 1500 बराबर मिल्नुपर्छ। हामीले बैंकमा पनि 1500 बुझाएको हुनाले यहाँ पनि हामी 1500 राख्छौँ। भाउचर नम्बर मैले कुनै राखेँ, यो एउटा स्याम्पल मात्रै हो। अनि यहाँ दाखिला मिति भन्छ, दाखिला मितिमा 2074 साल 5 महिना 27 गते राखेँ। त्यसपछि यसलाई हामीले अपडेट भन्छौँ, अपडेट बटन छ, अपडेटमा क्लिक गर्छौँ। अथवा हामीले यदि आन्तरिक राजस्व कार्यालयकै नगद काउन्टरमा गएर पैसा बुझाएको हो भने क्यास छान्छौँ। तर अहिले धेरै जसो आन्तरिक राजस्व कार्यालयहरूमा बैंकको काउन्टर स्थापना भइसकेकोले बैंक नै छान्दा राम्रो हुन्छ अनि यसलाई अपडेट भन्छौँ। त्यसपछि यदि तपाईँको विवरण सही छ, यसमा कुनै सच्याउनु पर्ने छैन भने सिधै सबमिट बटनमा थिच्नुहोस्। यदि सच्याउनु पर्ने छ र विवरण अझै कतै त्रुटि छ भन्ने शङ्का लाग्छ भने यसलाई सेभ गरेर मात्रै राख्नुहोस्। अघि हामीले सबमिसन नम्बर टिपेका थियौँ, त्यो सबमिसन नम्बरबाट फेरि लगइन गरेर हामी यो विवरण सच्याउन मिल्छ यदि सेभ मात्रै छ भने। मैले यसलाई सबमिट नै गरेँ। सक्सेसफुल सेभड भन्छ। सबमिसन नम्बर टिप्नुहोस् भने यो सबमिसन नम्बर नोट गर्न नबिर्सनु होला अनि यसलाई टिप्नुहोस् अनि ओके भन्नु। अब हजुरले यो प्रिन्ट बटन छ, यहाँ प्रिन्ट बटनमा क्लिक गरिसकेपछि यो रिपोर्ट खुल्छ। यसमा हामीले भरेका विवरणहरू सबै देखिएको छ। हामीले तिरेको करको विवरण पनि तल देखिएको छ। यसलाई प्रिन्ट गरेर यहाँ प्रिन्ट छ, तपाईसँग प्रिन्टर छ अथवा साइबरले प्रिन्ट गरिदिन्छ भने यहाँबाट प्रिन्ट गरेर तपाईले चाहिँ यसको एक प्रति आन्तरिक राजस्व कार्यालयमा लिएर भेरिफाई गराउनुपर्छ। यदि यो प्रिन्टर छैन भने आन्तरिक राजस्व कार्यालयमा यो डे १ विवरण फर्म पाउँछ। त्यो फर्ममा यही विवरण भरेर यो सबमिसन नम्बर छ, यो सबमिसन नम्बर टिपेर आन्तरिक राजस्व कार्यालयमा लिएर बुझाउनु भयो भने आन्तरिक राजस्व कार्यालयले यो तपाईको विवरणलाई भेरिफाई गरिदिन्छ र त्यसपछि तपाईको यो वर्षको कर तिरिन्छ। हामीले अहिले डे १ विवरण भर्ने तरिका सिक्यौँ। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र कुनै सल्लाह सुझाव भएमा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।